दशैंको मौका छोपेर व्यापारीले उपभोग्य वस्तुको भाउ दिनहुँजसो बढाइरहेका बेला सिरहामा बजार मूल्यभन्दा सस्तो चामल सरकारी गोदाममै थन्किएको छ। खाद्य व्यवस्थापन तथा व्यापार कम्पनीले उपभोक्तालाई सहुलियत दिन भन्दै बजार मूल्यभन्दा किलोमा ५ रुपैयाँ सस्तो दिने भने पनि 24,600 क्विन्टल चामल गोदाममै थन्किएको छ।
दशैं, तिहार र छठ पर्वलाई लक्षित गरेर कम्पनीले भदौ 28 गतेदेखि सहुलियत दरमा सोना मन्सुली र जीरा मसिनो चामल बेच्दै आएको छ। कम्पनीले बजारमा प्रति किलो 43 रुपैयाँ पर्ने अरुवा सोना मन्सुली र प्रति किलो 52 रुपैयाँ पर्ने अरुवा जीरा मसिनो चामलमा 5 रुपैयाँ छुट दिएको छ। यसका बावजुद कम्पनीमा चामल किन्न आउनेको भिड छैन। सहुलियत दिन थाले यता सोना मन्सुली मात्रै 1 क्विन्टल र जीरा मसिनो 85 क्विन्टल बिक्री भएको छ।
यहाँको जनताहरूले बढी रुचाउने भनेको उसिना चामल हो र हामीसँग भएको चामल दुई किसिमको अरुवा सोना मन्सुरी र अरुवा जिरा मसिनो चामल छ, दुइटै अरुवा चामल छ।
कम्पनीको लाहान स्थित अञ्चल कार्यालयको गोदाममा अझै 24,600 क्विन्टल चामल छ। उपभोक्ता भने बजारमा महँगो मूल्य तिरेर चामल किनिरहेका छन्। सस्तो मूल्यमा चामल बिक्रीमा राखेको बारे उपभोक्तालाई जानकारी गराउन कम्पनी चुकेको छ।
एक वर्ष अगाडि या पहिले भन्नु चाहिँ त्यहाँ चामल यस्ता कुराहरू छ, यहाँबाट खसी बोका लिएर काठमाडौँ पठाउने भनेर चाहिँ मात्र भन्दै थियो। त्यस कारणले जनमानसमा चाहिँ यो चेतना नभएर मात्र नगएको र त्यसको चामल नबिक्री भएको।
त्यति मात्रै होइन, कम्पनीले सोलु, ओखलढुङ्गा र खोटाङमा सहुलियत दरमा बिक्रीका लागि पठाउनु पर्ने चामल अझै गोदाममै राखेको छ। ती जिल्लामा चामल ढुवानीका लागि कम्पनीले अहिलेसम्म टेन्डर नै गरेको छैन। कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा, लाहान।
उता खाद्य कम्पनीकै लापरवाहीका कारण दशैंका बेला हुम्लामा भने चामलको हाहाकार भएको छ। दशैंका बेला अनाथचुली र खारपुनाथ गाउँपालिकामा चामल अभाव भएको हो, जसका कारण 2300 परिवार प्रभावित भएका छन्। अदानचुलीका श्रीनगर र सर्केगाड डिपो तथा देउली र छप्रेला बिक्री केन्द्र चामल विहीन भएको 2.5 महिना भइसकेको छ। ती केन्द्रले उपभोक्तालाई दशैंमा चामल पाउने आश्वासन दिएका थिए, तर उपभोक्ता दशैंमा पनि रित्तो हात फर्किन बाध्य भएका छन्। कम्पनीले भने सदरमुकाम सिमकोटमा प्रशस्त चामल रहेको तर वर्षाका कारण गाउँमा ढुवानी गर्न नसकेको बताएको छ।
यो अहिलेको चाहिँ वर्षातले गर्दाखेरि चाहिँ झरी वर्षातले बाटो अवरुद्ध भएको कारणले चाहिँ त्यहाँ पुग्न नसकेको अवस्था हो। र त्यति हुँदाहुँदै पनि त्यो मुगु सदरमुकाममा केही चाहिँ खाद्यान्न स्टक त छन्, तर त्यो पर्याप्त छैन र त्यो त्यहाँबाट पनि फेरि खच्चर ढुवानी गरेर लानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि विगत असारसम्ममा साउनसम्ममा त पुगेकै थियो, तर अहिले यहीँ दशैं आउने बेलामा चाहिँ त्यहाँ अलिक समस्या भएको कुरा हामीले पनि देख्यौँ र बुझेका पनि छौँ। त्यो कारणले सकेसम्म दशैं अगाडि नै मुगुमा जति छ त्यो 150 त्यसलाई पुर्याउने हाम्रो प्रयास हुन्छ। र बाटो खुल्दासाथ चाहिँ जुन बाटोमा स्थलमार्गमा बसिराखेको छ ट्रक, त्यसलाई चाहिँ अब मौसम पनि अलि आजभोलिदेखि सुधार हुँदैछ, त्यो कारणले सकेसम्म दशैं अगाडि पुर्याउने हाम्रो प्रयास हुन्छ।
कम्पनीले यो वर्ष हुम्लाका लागि 29,000 क्विन्टल कोटा छुट्याए पनि सिमकोटमा अहिलेसम्म 9,000 क्विन्टल चामल मात्र पुगेको छ। सिमकोटबाट गाउँका डिपो र बिक्री केन्द्रमा पठाइएको छैन। कम्पनीले प्रति किलो 29 रुपैयाँ सस्तो पर्ने भन्दै पहिलो पटक स्थलमार्गबाट तिब्बती मार्गबाट भदौको पहिलो साता 4,000 क्विन्टल पठाएको थियो। त्यसमध्ये 3400 क्विन्टल चामल बाटोमै छ।